युवाहरूको प्रतिनिधित्व सुनिश्चित गर्दै गर्दाखेरि विविध लैङ्गिक पहिचान भएको आदिवासी जनजाति समुदायको साथीहरूको प्रतिनिधित्व सुनिश्चित गर्न सक्छौँ, उहाँहरूको अधिकार सुनिश्चित गर्न सक्छौँ। त्यस्तै गरी अपाङ्गता भएका आदिवासी जनजाति साथीहरूको चाहिँ प्रतिनिधित्व अधिकार कसरी सुनिश्चित गर्न सकिन्छ भन्ने विषयतिर पनि केन्द्रित हुन आवश्यक छ भन्ने लाग्छ। किनभने अहिले हामीले जुन सम्झौता प्रस्तुत गरेका छौँ त्यो सम्झौतामा चाहिँ समावेशितालाई हामीले अधिकतम परिपूरणीय, अधिकार सम्पन्न र अर्थपूर्ण सहभागिता भनेर भनेका छौँ। त्यो परिपूरणीय भन्नु किन आवश्यक थियो भन्दाखेरि ऐतिहासिक रूपमा विभिन्न आफ्ना पहिचानका आधारमा चाहिँ बहिष्करणमा पर्नु भएको सबैलाई चाहिँ परिपूरण नै चाहिन्छ है। समावेशिता भनेको चाहिँ अलङ्कार होइन, यो सेकेन्डरी विषय होइन, यो चाहिँ ऐतिहासिक सीमान्तीकरण र बहिष्करणको लागि राज्यद्वारा प्रदान गरिने अधिकार र परिपूरणको अधिकारका लागि चाहिँ यो प्रतिनिधित्व आवश्यक छ भन्ने हिसाबले हामीले यो शब्दावली चाहिँ प्रयोग गरेका छौँ। यहाँहरूलाई पनि यो शब्दावलीमा पनि बहस गर्नका लागि होइन, पूर्ण समानुपातिक समावेशिताको कुरा त पक्कै पनि हो, त्यसमा पनि हामीले अझै अगाडि बढेर अधिकतम परिपूरणीय सहभागिता र समावेशिताको कुरा पनि गर्न आवश्यक छ। नभए चाहिँ सधैँ समावेशिता चाहिँ यो पुरस्कार दिया जस्तो होइन, यो चाहिँ सम्झौता गरे जस्तो भन्ने किसिमले चाहिँ एउटा भाष्य निर्माण गरिन्छ। यो सम्झौता होइन, यो परिपूरण हो बहिष्करण र सीमान्तीकरणको लागि भन्ने कारणले चाहिँ हामीले यो शब्दावली प्रयोग गरेका छौँ र यहाँहरूलाई।